तपाईँ पनि आउनु होला, तपाईँहरू को को रौता आउनु भएको छैन आउनु होला। यस्तो राम्रो चिज बनेको छ यहाँ रौतातिर चाहिँ। यो चाहिँ के पो गर्ने हो, मलाई पनि ठ्याक्कै थाहा भएन है। यो चाहिँ यस मन्दिर राम्रो बनेको रहेछ, तर यहाँ चाहिँ अब के छ, यसलाई चाहिँ उद्घाटन गरियो गरिएन थाहा भएन त्यो चाहिँ। ए हराएर गङ्गे, ओहो ल भिजायो नि साथी, मलाई भिजायो भिजायो भिजा। मन चाहिँ एकदम आनन्द, मन शान्त हुन्छ होइन, अनि त्यही भएर चाहिँ बनाइएको। हामी पनि हुइक्यो खुइली साझा बसैमा भन्ने गीत थियो नि त, अनि त्यही भएर त्यो गीत भन्नु याद आयो अहिले चाहिँ मलाई ट्याक्क। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ योगराज नाइन भ्लग युट्युब च्यानलमा। आशा गरौँ तपाईँहरू सन्चै हुनुहुन्छ। म चाहिँ सन्चै छु, तर अहिले चाहिँ मेरो सास बढिरहेको छ, स्याहार उकालो हिँडेर आएको होइन, त्यही भएर सास बढिरहेको छ। अनि कता हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हिजो आज? म चाहिँ आज चाहिँ टक्क रौतातिर छु होइन। तपाईँहरू सन्चै हुनुहुन्छ, सन्चै रहनुहोस्, सधैँभरि सन्चै बस्नुहोस् होइन। म चाहिँ टक्क रौता पोखरी आइपुगेँ अहिले, रौता मन्दिर आएँ होइन। अनि सायद पानी सानी सुकिगएको होला जस्तो देखिन्छ। अब म चाहिँ थाकेँ, अनि त्यही भएर यहाँ एकछिन बिसाएको, हिँड्दा हिँड्दा थाकेँ। अझ थुप्रो नयाँ संरचनाहरू बनिसकेको रहेछ रौता पोखरीमा, मलाई चाहिँ थाहा छैन होइन। यसो अरूहरूले भिडियो हालेको देखिरहेको छु, अनि त्यही भएर म पनि के कस्तो रहेछ त भन्दा हेर्न आएको हो। अनि सायद म यो रौतातिर नआएको चाहिँ भयो होला महिना जति होइन, एक दुई महिना त लगभग भयो होला, थुप्रो भयो यता नआएको। त्यही भएर म चाहिँ अहिले भर्खर निस्किँदैछु। अनि हेर्नु चाहिँ एकदम आनन्द देखिरहेको छ। र आज धुमियो पानी पर्न लागेको छ होइन, लगभग 5-6 दिन, 3-4 दिन भइसक्यो पानी परेको परेको छ। अहिले चाहिँ पानी परेको परेको छ, आज पनि सायद पानी पर्छ, अनि त्यही भएर मौसम धुमिरहेको छ। अनि म चाहिँ अब एकछिन यतातिर रमित समित हेर्छु, अनि त्यसपछि झर्नुपर्छ, खानासाना बनाएर खानुपर्छ होइन। अनि अहिले चाहिँ थाकेँ कि उकालो हिँड्दा हिँड्दा, त्यही भएर चाहिँ टक्क एकछिन बिसाइदिउँ भनेर बिसाइदिइरहेको। अनि तपाईँहरूतिर मौसम कस्तो छ त्यो पनि जानकारी गराइदिनु होला। ल साथीहरू, म चाहिँ एकछिन बिसाएँ होइन, मेरो थकाइ पनि मऱ्यो। अनि त्यसपछि म चाहिँ यता वरिपरि चाहिँ यसो घुमघाम गर्छु के कस्तो छ होइन। अनि अब यहाँ चाहिँ म टक्क अहिले चाहिँ शिवलाई मन्दिरनिर निस्किएको छु। अब आज चाहिँ मौसम राम्रो नभएको कारणले गर्दा भिडियोको क्वालिटी राम्रो आइरहेको छैन। यो मैले यो चाहिँ देखिरहेको थिएँ, अब नेपालको झन्डा यहाँनिर। अनि त्यस्तै गरेर यहाँ चाहिँ यो जुन हामी चाहिँ पार्क बस्ने ठाउँ रहेछ है। ओ यो पो रहेछ त, हामीले देखिरहेको सबैले फेसबुकतिर टक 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 फोटो खिच्दै हाल्दै गरेको थियो। यहाँनिर चाहिँ रहेछ यो एउटा, अनि त्यसो अर्कोमा पर रहेछ 357 भनेको यता मुर्कुचीतिरबाट हालेको रहेछ, शुक्लाई रामकुमार मगर भन्ने। हामी पनि यहाँ बसिदिउँ नि त होइन, के भयो त, टक्कसँगले हामी यहाँ बस्ने हो अनि दिने हो है। ओ यो केही समय भाँचिन्छ होला सायद, अब यहाँ त्यस्तै खालको मान्छेहरू आउँछ होइन। म पनि टक्क यहाँ बसेँ यहाँ होइन, अनि त्यसपछि यतापट्टि बस्ने अलिकति चाहिँ अलि भाँचिन्छ कि जस्तो लाग्यो, भाँचिन्छ नभाँचिन्छ भन्ने होइन। यसलाई संरक्षण गऱ्यो भने त भाँचिँदैन, अब संरक्षण गरेन भने त्यस्तै हो, अब जेसुकै पनि भाँचिन्छ। राम्रो बनाएर रहेछ यो चाहिँ, सायद नयाँ वर्षभन्दा अगाडि नै बनाइएको होला जस्तो लाग्छ मलाई। नयाँ वर्षभन्दा त म आएकै छैन भनौँ न, अब लगभग 3 महिना, अब 3-4 महिना हुन लागिसक्यो यता नआएको। अझ अलिक घाँटीले समस्या गरिरहेको रहेछ मलाई, घाँटी दुखिरहेछ हल्का, केही त घाँटी दुखिरहेको छ। मौसम परिवर्तन भइरहेको छ नि त, जुन अहिले मौसम परिवर्तनको असर परिरहेको छ होइन, विशेष घाँटीसाँटी दुखिरहेको छ नि, स्वरै अलिक फाल्टै भइरहेको छ। अनि टक्क यहाँ चाहिँ एकदम राम्रो बनाएर रहेछ यो चाहिँ। अनि ट्याक्कै यहाँ आउने सट्टै फेसबुकको वालतिर चाहिँ पोस्ट गर्ने हो है। ल साथीहरू, तपाईँ पनि आउनु होला, तपाईँहरू को को रौता आउनु भएको छैन आउनु होला। यस्तो राम्रो चिज बनेको छ यहाँ रौतातिर चाहिँ।
अनि खास यो अहिले पोखरीको पानी चाहिँ सुक्यो सुक्यो भन्दै थियो, पानी सुकेको रहेछ, थोरै रहेछ। अब किन सुक्यो होइन, तल मात्रै रहेछ पानी चाहिँ, सुकिसकेको रहेछ पानी। अब यहाँ चाहिँ विभिन्न खण्डन टिक्का टिप्पणीहरू भइरहेको छ होइन। अब कसैले भन्छ स्टुडियम बनाइदिएर अरे होइन, यो स्टुडियम बनायो नि त, यो जुन यो के भन्छ अरे यहाँनिरको यो रङ्गशाला बनायो, अनि त्यो रङ्गशाला बनाएकोले सुक्यो भनेर भन्छ कसैले। अनि कसैले के भनिरहेको छ, कसैले चाहिँ कतै पनि यतातिर डोजर हाल्नु हुँदैन थियो, डोजर हालेको छ, त्यसो डोजर हालेकोले पानी सुक्यो भनेर भनिरहेको छ। अनि कसैले भन्छ उतातिर जङ्गली सिमेन्ट फ्याक्ट्रीको लागि चाहिँ जुन यहाँ के भन्छ यहाँ सिजालीमा चाहिँ जुन ढुङ्गा उत्खनन भइरहेको छ त्यसलाई चाहिँ तुरन्तै रोक्नुपर्छ, अनि मात्रै यहाँको पानी चाहिँ रहन्छ भनेर भनिरहेको छ। अनि त्यो खास कुरा के हो, अब त्यो वैज्ञानिक कुरा हुन्, हामीलाई ठ्याक्कै थाहा हुँदैन। अनि हाम्रो रौता चाहिँ ट्याक्क यस्तो बनेको रहेछ होइन। अब जब अस्ति पानी आयो, पानी आइसकेपछि अब चाहिँ एकदम यहाँको गार्डनहरू पनि अब चाहिँ केही जाग्ला अथवा बाँच्ला जस्तो हुँदै रहेछ। यतातिर हरियाली फिरिसकेको छ। अनि यहाँ चाहिँ हाम्रो यतातिरको पुजारी अङ्कल बिहान आएर पुरा मन्दिर सन्दिर सफा गर्दै हुनुहुँदो रहेछ के अरे। यहाँ पानी यता तलबाट तानेर ल्याउनु भएको रहेछ। सुगा साइत एकदम राम्रो सुगा साइतमा आइरहेछ त, पुरा भरिरहेको होइन। अनि म चाहिँ मन्दिरभित्र जान्छु होला सायद, अनि मन्दिरभित्र गएर यसो धुप धुवार गरेर फर्किन्छु होइन। अनि अर्को यहाँ पनि रहेछ, यहाँनिर चाहिँ के को जस्तो यो चाहिँ ट्याक्क सादा रहेछ के अरे, यो चाहिँ सादा। यहाँ चाहिँ के गर्ने हो त, यो चाहिँ केही पनि छैन रहेछ होइन। पर चाहिँ पुरा डेकोरेट गरिएको रहेछ। यहाँ चाहिँ के गर्ने होला, यो चाहिँ के पो गर्ने हो, मलाई पनि ठ्याक्कै थाहा भएन है। यो चाहिँ सुत्ने मात्रै होला सायद, यहाँ बसेर पस्ने अनि ताना पर सुत्ने यसरी हो। के गर्ने होला, आनन्द आउने रहेछ बस्नको लागि चाहिँ होइन, आनन्द आयो। तर मौसम चाहिँ पुरा धुम्मिएर पानी पर्न लागेको छ। म चाहिँ मन्दिरभित्र जानुपर्छ, पूजा यसो धुप बालिदिनु पऱ्यो भनेर आएको यो अर्को। अनि त्यसपछि कसै कसैले भन्छ यो अर्को मन्दिर बनाएकोले पो पानी सुकेको भनेर पनि भन्छ है। यो अब दिन धेरैजनाको धेरै कुरा हुन्छ। यस मन्दिर राम्रो बनेको रहेछ, तर यहाँ चाहिँ अब के छ, यसलाई चाहिँ उद्घाटन गरियो गरिएन थाहा भएन त्यो चाहिँ। यता माथितिर चाहिँ मेरो सगरमाथा, माथि चाहिँ गौतम बुद्धको मूर्ति रहेको छ। अनि यतातिर पुरा यो फुलेर सेतै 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 भएको रहेछ। अनि म चाहिँ मन्दिरमा जानु पऱ्यो, यसो धुप सुप बाल्नुलाई होइन। भित्र छिर्छु अनि धुप धुवार गर्छु। अनि भित्र छिरिहालेपछि म पनि धुप बालिदिनु पऱ्यो भनेर आएको होइन। अस्ति नै आउँदा चाहिँ मङ्सिर पुसमा आउँदा चाहिँ खुट्टा जे होस् झन्डै काटिएको थियो, आज चाहिँ आनन्द रहेछ। म चाहिँ भित्र पसेँ, भित्र पसेर धुप बाल्नु पऱ्यो। ल साथीहरू, म चाहिँ मन्दिरभित्र पसेँ होइन। अनि मैले पनि धुप धुवार गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ अरे होइन, त्यही भएर चाहिँ धुप धुवार गर्नुपर्छ अरे। मेरा कतिपय मनोकाङ्क्षाहरू अहिले पुरा भइरहेको छैन के। अगरबत्ती ल्याएको थिएँ होइन, अब यहाँ चाहिँ अगरबत्ती सल्काइदिनु पऱ्यो भनेर थुप्रो भयो यतातिर नआएको है। दर्शन सर्शन नगरेको पनि त्यही भएर म चाहिँ यहाँ आएँ। अनि अब यहाँ चाहिँ च्याप्न सकिनँ मैले, अलिक बुइते परेछु क्यारे म चाहिँ होइन। त्यो यसरी चाहिँ मैले ढङ्ग नभएर साथीहरू, ढङ्ग नभएको त च्यापिहालिन्छ, ढङ्ग नभएर नच्यापिएर छ त। त्यसो बाहिर निकालेर डस्टबिन हाल्नु पर्ने रहेछ, डस्टबिन कता डस्टबिनतिर हालिदिन्छु, अहिले गोजीमा बोकिरहेको छु होइन। सबैभन्दा पहिले के धुप गणेशजीलाई चढाउँछु ल, गणेशजी तिमीलाई सबभन्दा पहिले चढाइ सम्झ है। यति तर्सिरहेको साथीहरू, यहाँ चाहिँ यो ढुङ्गा यो जुन के भन्छ अरे यहाँ मार्बल चाहिँ टेक्दा चाहिँ बज्ने रहेछ क्या। ल म चाहिँ के भयो भने यति तर्सिएँ नि है, सातै गयो होला सायद, बच्चा मान्छे सातै गयो होला। पूजा सकेँ होइन, पूजा सकिसकेँ अब चाहिँ बाहिर निस्किन्छु, बाहिर सिधै निस्किनु हुँदैन अरे। ओ यता पनि तर्सायो मलाई पुरा यस्तो रहेछ कि। अनि यो चाहिँ चल्दो रहेछ नि, कच कच गर्दैछ, म त पुरै तर्सिदिएर आहो के भयो भनेर है। म चाहिँ बाहिर निस्किएँ, ढोका लक गर्नुपर्ने हुँदो रहेछ, लक लगाइदिनु हुँदो रहेछ। अनि यो चाहिँ यहाँ डस्टबिन छ, डस्टबिनमा म टक्क हाल्छु यसलाई चाहिँ। अनि बिचरा परेवाहरू रहेछ यहाँनिर, त्यो भर्खर छोडेको परेवाहरू होला होइन, त्यो चरिरहेको रहेछ। अनि हाम्रो चाहिँ मन्दिरको चाहिँ ठ्याक्क पोखरी भयो, पोखरी चाहिँ सुकेको रहेछ, एकदम थोरै पानी रहेछ होइन। यो चाहिँ त्यही हो, अब के के कारणले सुक्यो, उता सबै यस्तो तरिकाले सुक्दै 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 आएको रहेछ। अनि यहाँ थोरै पानी रहेछ, सायद यो चाहिँ नसुक्ला कि भन्ने आकलन गरौँ होइन। अनि यहाँ आएपछि हरहर गङ्गे गर्नुपर्छ अरे, अनि म चाहिँ हरहर गङ्गे गर्छु। हरहर गङ्गे, हरहर गङ्गे, हरहर गङ्गे, हरहर गङ्गे, हरहर गङ्गे। अहो भिजायो नि साथी, मलाई भिजायो भिजायो भिजायो। अब चाहिँ म सायद फर्किन्छु होला अब, किनभने अलिक ढिलो भइसकेको छ। हाम्रो ठ्याक्कै चाहिँ मन्दिरको पछाडिको भागमा मन्दिर चाहिँ यस्तै छ यहाँनिर होइन। यो मन्दिरको पछाडिको भाग यतापट्टि, अनि यता चाहिँ पोखरी छ, पोखरी चाहिँ सुकिसकेको छ अब। यो कतिौँ वर्षदेखिको यो पोखरी होइन, गत वर्ष त होइन, लगभग 2-4 वर्ष अगाडि पनि सुकेको थियो। अनि अहिले फेरि सुक्नु लागेको रहेछ, तर अब सायद सुक्दैन होला, पानी सानी परेको छ। अनि म चाहिँ यतैबाट निस्किएँ, अनि म चाहिँ यतैबाट एक फन्का लगाएँ, त्यसपछि यतैबाट म निस्किएँ। यो चाहिँ अर्को मन्दिर हो होइन, यो चाहिँ भोगनाथ बलि नदिने मन्दिर हो चाहिँ। लगभग यो पनि स्थापना भइसकेको रहेछ क्यारे। यो चाहिँ भोग नखाने बलि नदिने मन्दिर हो होइन। यो चाहिँ टक्क यो चाहिँ पूजा मात्रै गर्ने, आउने पूजासुजा गर्ने। यो चाहिँ लाइन छोडेको छैन जस्तो लाग्यो। सायद यो चाहिँ बत्ती छोडेको छैन, बत्ती चाहिँ सबै ठाउँ राखिएको छ होइन। यो तरिकाको मन्दिर बनेको छ, खतरा छ मन्दिर चाहिँ जे होस्। सायद यो चाहिँ अब राख्न बाँकी होला जस्तो लागिरहेको छ। अब के के हो यो चाहिँ मलाई थाहा भएन। यो चाहिँ बलि नदिने मन्दिर हो, अनि त्यो तलको चाहिँ बलि दिने मन्दिर हो। यो हो, यो ढोकाको हालत के हो यस्तो? यो ढोका चाहिँ यो जस्तो भयो के अरे है, यो बिजोग बिजोग रहेछ, बिजोग रमाइलो रहेछ यसको चाहिँ। ढोका पसाङ्गेको हो, यो चाहिँ पसाङ्गेको रहेछ यो ढोका चाहिँ। ढोका चाहिँ पसाङ्गी रहेछ साथीहरू। अन्त फेरि मजाले नलाग्दो रहेछ कि, ट्याक्क लाग्ने सिस्टम चाहिँ जस राम्रो बनाएर ल्याएर रहेछ, तर ढोका चाहिँ पसाङ्गी छ होइन। खतरा छ, खतरा मन्दिर चाहिँ जे होस्। डिजाइन चाहिँ राम्रो छ, बत्ती सत्ती टक्क हालेको छ, तर बालेको चाहिँ छैन होइन। यो चाहिँ लाइन नजोडेर चाहिँ लाइन, अनि त्यही भएर चाहिँ ल फाइनली साथीहरू 7 बज्न लागेछ, म चाहिँ निस्किन्छु। अब गएर यस्तो होइन आफ्नो काममा चाहिँ टक्क लाग्नुपर्छ कि, अनि त्यही भएर म चाहिँ निस्किन लागेँ।
घन्टी सन्टीहरू बजाउँदै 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 अनि निस्किएँ। अब तल झर्नुपर्छ। अब मेरो यहाँको यात्रा त नभनौँ होइन, यहाँनिर आउने जुन मेरो धोको थियो म यो पनि पुरा भइसक्यो, म आइसकेँ। अनि चाहिँ रङ्गशाला स्टुडियम बनाइएको, अनि यो स्टुडियमले पानी सुकेको अरे भनेर पनि भन्दो रहेछ साथीहरू। अब के के हो त्यो ठ्याक्कै वास्तविकता हामीलाई थाहा हुँदैन, त्यो चाहिँ वैज्ञानिक कारण के हो त्यस्तो मात्रै थाहा हुन्छ। अनि यहाँ चाहिँ एकदम आनन्दको ठाउँ छ यस्तो है, यहाँ चाहिँ टक्कै बस्ने हो। भोलि पर्सि बर्खामा चाहिँ भ्यागुतो गीत गाउँछ अब यहाँ, अनि भ्यागुतो गीत गाउँदा यहाँ बस्ने, यसरी बस्ने अनि सुनिरहने हो नि त, यसो गरेर टक्क सुन्ने हो होइन, टक्क भिडियो गरेर यहाँ बसेर त्यो पर्पजको लागि त बनाइएको होइन साथी हो। यो चाहिँ जस यहाँ आएर चाहिँ बस्ने उद्देश्यले बनाइएको, जुन तल यो पोखरी छ र यहाँभन्दा पारितिरको जुन जङ्गलहरू छ त्यो जङ्गल हेर्ने चाहिँ त्यो उद्देश्यले बनाइएको हो यो चाहिँ होइन। एकदम यहाँ बसेर हेर्दा चाहिँ मनमोहक हुन्छ, मन चाहिँ एकदम आनन्द, मन शान्त हुन्छ होइन, अनि त्यही भएर चाहिँ बनाइएको। अहिले चाहिँ पानी सुकेर एकदम यति मात्रै भएको रहेछ स्टुडियम। अब म चाहिँ फर्किनु पर्ने हुन्छ, अब म चाहिँ फर्किन्छु, म अब फर्किन्छु फर्किन्छु फर्किन्छु, किनभने ढिलो हुन्छ नि त। अनि त्यही भएर अब चाहिँ फर्किन ला होइन। यो चाहिँ सिरुबारी पहेँलै
के बोले भाइ? के बोले?
पहेँलो, सिरु पहेँलो हुन्छ, सुन पहेँलो हुन्छ।
के बोले?
यो चाहिँ यता सिरुबारी चाहिँ सेतै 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 भएर चाहिँ पलाएछ, त तेरिका फुलेछ। अनि जस यसपालि यो लोटसल्ला मर्ने मरिहालेछ, नमर्ने चाहिँ मजाले पलाएछ कि साथीहरू, एकदम राम्रो। यो चाहिँ चन्द्रमा होला सायद, यो ट्याक्कसँगले होइन। जुन हाम्रो 81 सालको रौता चाहिँ यस्तो भएर रहेछ कि साथीहरू। अब मलाई पनि थाहा भइरहेको थिएन, चाहिँ 81 सालको रौता हो हाम्रो। 80मा अर्कै फरक थियो, अनि अहिले 81मा चाहिँ अलिक फरक भएछ क्यारे। अनि त्यही भएर म चाहिँ फर्किन लागेको। ल साथीहरू, म चाहिँ अब मन्दिर गएँ, मन्दिर गएर पूजासुजा गरेँ होइन, यसो धुपसुप बालियो, अनि त्यसपछि म चाहिँ फर्किसकेको। अब बिहान बिहान भएकोले अनुहार सनुहारको यो हालत पनि यो गतिको छ होइन, यस्तै हो होइन। अनि त्यसपछि अब स्वर त अब घाँटी दुखिरहेको छ थोरै, घाँटी दुखेकोले स्वर अर्कै भइरहेको छ, अझ चेन्ज भइरहेको छ। अनि म चाहिँ टक्क झरेँ। अब जुन नयाँ वर्षमा चाहिँ म त्यहाँ थिइनँ कि, त्यो मेला लागेको थियो त्यो ठाउँमा चाहिँ बवाल भएको रहेछ। नयाँ वर्ष मेलामा चाहिँ जे होस् टन्न मान्छेहरू भएको थियो के अरे, जुन हामीले अहिले हेर्दाखेरि आकलन गर्न सक्छौँ। अनि यता गुलेली पिङले चाहिँ चरा मार्दै होला सायद, चरा कराइरहेको छ यताउता, सायद त्यसले चाहिँ चरा मार्दै बसिरहेको होला, अरू त के हुन्छ र होइन। अब सायद यो गुलेली पिङ यो बिना अर्थ यो चाहिँ त्यतिकै लडिरहेको छ, यो राज्यको सम्पत्ति मात्रै खेर गइरहेको छ, यसलाई चाहिँ व्यवस्थित भनेको चाहिँ जुन व्यवस्थापन गर्न सकिरहेको छैन। अनि त्यसपछिबाट यतातिर चाहिँ नयाँ वर्षमा जस मेला लागेछ भनौँ न होइन। म त थिइनँ, म चाहिँ यता पश्चिम पोखरातिर गएको थिएँ। अनि यसो कसै कसैले थोरै फोटोसोटो हालिराखेको देखेको थिएँ, त्यतातिर चाहिँ एकदम बवाल थियो होइन। त्यो चौरी चाहिँ पुरै भरि होटल पसलै होटल पसल, तर खाने मान्छे चाहिँ एकदम कम क्या। जुन खाने मान्छे धेरै भयो भने त हुने हो, खाने मान्छे चाहिँ थिएन। अनि होटल पसल चाहिँ पुरै यो टक्क यो चौरीभरि वहाँ तलसम्म होइन, सबै वरिपरि चाहिँ मैले देखिरहेको थिएँ। अनि त्यसपछि त्यो चाहिँ ट्याक्क यो चाहिँ भलिबल खेलाइएको रहेछ, भलिबलको प्रचार प्रसार भइरहेको थियो। अनि त्यतिखेर नयाँ वर्षमा भलिबल खेलाएको रहेछ यहाँनिर चाहिँ। अनि त्यस्तै हो होइन। अनि त्यसपछि आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ मैले पनि त्यहाँ अगाडि पसल गरेको थिएँ, भनेको चाहिँ यसो चाउमिन साउमिन होइन, चाउमिन चटपटे त्यस्तै त्यस्तै के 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 व्यापार गरेको थिएँ। अनि मलाई चाहिँ झन्झट लाग्यो कि, अनि त्यसपछि गर्नु छोडेँ। अहिले 2 वर्ष भयो गरेको छैन, अब सायद गरिँदैन होला। अब खाने मान्छेहरू आउँदैन, आउनु त आउँछ, सबै आफै आफै लिएर आउँछ। अनि यहाँ चाहिँ होटल भन्ने चाहिँ बेसी हुन्छ, यो चाहिँ बस्ने ठाउँ रहेछ क्यारे है।
बस्ने ठाउँ रहेछ के अरे। यता गोठै गोठ गोठै बोतल बोतल किन यसरी फालिरहेको छ साथीहरूले। यो चाहिँ जुन यहाँनिर चाहिँ बजार लगाइसकेपछि त्यसभन्दा पछाडि त यहाँ त यहाँको व्यवस्थापन समितिले पैसा दिन्छ होइन। त्यसपछि छुट्टै मान्छेले चाहिँ खटाउँछ सरसफाइ गर्नको लागि। अहिले के छ हाम्रो पालामा चाहिँ त्यसो गर्थ्यो, अनि अब सकेसम्म आफूले पनि सरसफाइ गरिदिने हो, किनभने सार्वजनिक स्थल हो, सार्वजनिक ठाउँ हो, त्यही भएर सकेसम्म आफूले पनि सफा गरिदिने हो। त्यसपछि बाँकी रहेको कुराहरूलाई चाहिँ अरूले गर्ने हो। यो चाहिँ पुरै चौरीभरि मेला लाग्छ, मेला मेला साथीहरू। नयाँ वर्षको दिन चाहिँ लगभग यहाँ चाहिँ एक महिना मेला लगाउनु पाए एकदमै राम्रो हुने थियो। यहाँ चाहिँ मात्र एक दिनको मेला लगाउँछ, त्यही भएर खासै त्यस्तो राम्रो केही हुँदैन। हामी पनि हुइक्यौ हुइली साझा बसैमा भन्ने गीत थियो नि त, त्यो गीत भन्नु याद आयो अहिले चाहिँ मलाई ट्याक्क। अनि आकाश हेर्ने भने पुरा यस्तो राम्रो रहेछ आकाश अहिले चाहिँ, बवाल छ आकाश अहिले चाहिँ। यहाँ घङ्गारू सङ्घारू यतातिर छ। अनि म चाहिँ त्यसपछि अब फर्किएँ, ठुलो होटलमा आइपुगिसकेको छु। अहिले यहाँ चाहिँ नयाँ वर्षदेखि ठुलो होटल खोलिएको छ, त्यो होटल सञ्चालन भइरहेको छ यहाँ चाहिँ अहिले। रौता दर्शन होलिडे भन्ने त्यो चाहिँ हाम्रै साथीहरूले खोलेका हुन् क्यारे होइन, क्यारे होइन हो। अनि यहाँ यस्तो राम्रो भ्यू छ, माथि हेर्नु यस्तो राम्रो भ्यू छ, तल चाहिँ होटल छ, बवाल होटल छ यहाँ चाहिँ। ल हेर्नु साथीहरू, अनि यो चाहिँ होटल है, होटल। अनि म चाहिँ अब फर्किसकेको, यहाँ होटलमा आउँछु, यहाँ होटलको चाहिँ एउटा फोटोसोटो खिच्छु होइन। अनि म चाहिँ भाग्सिङ, किनभने अबेला भइसकेको छ, अनि त्यही भएर म चाहिँ भाग्सिङ गर्नुपर्छ। ल अस्ति हाम्रो यहाँ ट्रेनिङ पनि भएको थियो, IT training पनि भएको थियो, हाम्रो यहीँनिर IT training भएको थियो। ल म चाहिँ यहाँ आएँ, हाम्रो अस्ति 3 दिने तालिमै भएको थियो, अनि त्यसपछि एकदम बवाल रमाइलो भएको थियो। अनि म चाहिँ अब फर्किन्छु। अब चाहिँ अहिले चाहिँ मौसम पनि केही उग्रेला जस्तो छ होइन, आकाशतिर हेर्ने भने मौसम अहिले चाहिँ उग्रेको जस्तो हुँदै थियो, अब किनभने ढिलो हुन्छ नि त, मौसम खुलेको जस्तो छ। अब म चाहिँ गएँ साथीहरू। ल साथीहरू, आजको भिडियो चाहिँ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, अनि त्यसपछि भिडियो लाइक गरिदिनु होला है। अनि मेरो भिडियोलाई चाहिँ कमेन्ट गरिदिनु होला, कमेन्ट नै आउँदैन क्या, लाइक आउँदैन, हेर्नु चाहिँ हुन्छ हजुरहरूले। त्यसपछि भिडियोलाई लाइक गर्नुहुन्न। त्यसपछिबाट जस साथीहरूले मेरो च्यानल सब्सक्राइब गरिदिइराख्नु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि जो जो बाँकी हुनुहुन्छ योगराज 9 ब्लग युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला होइन, अनि सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहेँ, अथवा आजको भिडियोबाट छुट्ने अनुमति चाहेँ। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते, बाई बाई।